कसको वापसी भयो, वापसी भयो। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै।
अलि ठुलो गयो।
सो आज चाहिँ हामी यता भण्डारा छौँ, भण्डारा चोकमा देख्न सक्नुहुन्छ। यो चाहिँ राप्ती नगरपालिका 5 भण्डारा। अनि सामानहरू लिन आएको क्या, तरकारी सरकारी मासु ल्यायो, मासु किमा। अब चाहिँ यहाँ तरकारीहरू लियौँ। अनि कति भएछ क्वालिटी चेक गर्नुहोस्, क्वालिटी ओके छ नि, बेस्ट।
बब्बाल छ बब्बाल।
चलो भाइ। सो हामी चाहिँ अहिले यहाँ होटलको लागि काम टक्क फटिनु पर्ने हुन्छ, होटललाई अलिकति बल तरिकाले लानुपर्ने हुन्छ। हिजोदेखि धेरैजनाहरू आउनुभएको छ, हिजो म भ्याएन। सो आज चाहिँ हामी टक्क होटलमा बसेर राम्रो तरिकाले प्रपर तरिकाले भ्लग गर्छु, हजुरहरूले इन्जोय गर्नुहुन्छ। सो हामी चाहिँ अहिले आइसक्यौँ होटलमा सामान लिएर। मम्मी आइबनको भ्लगमा आज कति महिनापछि होइन, हप्तापछि
ओहो, कपाल काटेर हिरो भयो।
बल्ल राम्रो देखेछ है। ल गाइज, राम्रो देखेछ है।
बल्ल राम्रो थियो आन्टी।
सुप देखाइदियो भाइ, सुप, मोमोको सुप।
My God, very tasty soup.
ल गाइज देख्न सक्नुहुन्छ हाम्रो के भयो भने पहिला थोरै बनाउँथ्यो नि त सुप, अनि मान्छेहरू सुपकै लागि आउनुहुन्छ मोमो खानलाई होइन। अनि त्यसपछि त्यही भएर हामीले चाहिँ
भाइरल मोमो पसलहरू के।
सुपको क्वान्टिटी पनि बढायौँ अहिले होइन। क्वालिटी त ओके छ पहिल्यै एज अलवेज। सो अबबाट चाहिँ हामीले मोमोको क्वान्टिटी, सुपको क्वान्टिटी, सबैको क्वान्टिटी बढायौँ हामीले। सो हजुरहरू भिजिट गर्न सक्नुहुन्छ एकचोटि हाम्रो होटललाई है त। तपाईँले पनि भन्नु न, म मात्र कति प्रमोसन गर्ने,
ल ल, आइरहनु भएको त सबैजना तपाईँहरू फेरि आउनु, माया
ल ल,
अझै नयाँ चाहिएन, नयाँ चाहिएन, धेरै ग्राहक चाहिएन अझै।
गरेर अझै धेरै धेरै माया गरिदिनु होला। तपाईँहरूले माया गरेर हामी यहाँसम्म छौँ, अझै माथि प्रगति गरेको देख्न चाहनुहुन्छ भने अझै माया गरिदिनु,
यस माथि यो बिल्डिङै किन्न सकौँ है।
माया गरिदिनु।
ल जे होस् रमाइलो छ, राम्रो भइरहेछ अहिले। हजुरहरूले सपोर्ट दिनुभयो टिकटकमा चाहिँ जे होस् राम्रो फलोवर गेन भयो कि। र हजुरहरू टिकटकको फ्यामिलीले हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि मेरो युट्युबको फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद। मेरो अप्स एन्ड डाउनमा, अप्स त कहिले भएको र मेरो डाउनफलमा हजुरहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, जोडिराख्नु भयो। अब बिस्तारै बिस्तारै अब अप्स हुने, एकदम अप अप होइन मम। अब भैँसी मासु बिर्सिरहेको क्या, र भैँसी मासु लाने आधा किलो खानु पऱ्यो अब हामीलाई होइन,
त्यत्रै बाँकी रहेछ,
हामीलाई
हामीलाई
बाँकी
हामीलाई हो।
तपाईँलाई।
ए धेरै पछि भइसक्यो आफ्टर लङ टाइम।
सो देखाइदिएन यता यता यार,
खोइ कस्तो बल दियो क्या सब्जी भन्ने।
क्वालिटी चेक गर्नु, क्वालिटी चाहिँ ओके आएको छ नि होइन, कमेन्ट गर्नु होला। आधा किलो मासु लिएर आयो। अब बस, अब फेरि यहाँ पसलबाट, किराना पसलबाट फ्रुटी र चाउचाउ लिएर जानु पऱ्यो।
अब यो नल्याइदिनु
अहिले चाहिँ भैँसीको मासु यहाँ काम चलिरहेको रहेछ। चिस खाले चाउचाउ
सुन्छ र, सुन्छ र।
त्यो बन्द मैले मिनी बनाएँ। ल गाइज सुप रेडी भइसक्यो, देख्न सक्नुहुन्छ कस्तो टेस्टी देखेको छ नि मम्मी, राइट? यस, यो त बोल्नु भ्लग हो, बोल्नु बोल्नु।
बास्ना पनि कति मिठो आयो। ए बास्ना नि मिठो आहा, सुप पनि मिठो भए। मान्छेले कुखुराको मोमो मिठो हुँदैन भन्छ यहाँ, तर मान्छेहरू आइसक्यो मिठो रह्यो भन्छ क्या।
सब कुखुराको होइन, देखाइदिनु हड्डीहरू पनि देखाइदिनु त। ल यो मस्त मस्त कुखुराको है गाइज, चिकन मोमो हो, सब चिकन हो, एभ्रिथिङ।
कुरा हो,
हजुरहरू आउनु सक्नुहुन्छ। अब पछि पछि बफ पनि बनाउँला राम्ररी चलिरह्यो भने।
भाँडा छैन क्या अलि, पहिला अलिक प्रमोसन होस् न।
अझै होटलको प्रमोट भइरहेको, हामी चाहिँ चिया खान लाग्यो। अब चिया खाने अनि बल्ल काम धाम भ्याउने, काम धाम पनि भ्याइसक्यो हुन त। मोमो बनाइ भ्याएन क्या। सोया त्यही हो।
यो त भिडियो आफ्नै प्राइभेटमा अपलोड हुन्छ।
ल यो कपाल काटेर हिरो देखाएको छ भने सिएचओआर हिरो।
हे केटीको केटीको
ल यो दुध पनि यहाँ टक्कै
यहाँ दुध पुरै आइस भएछ कि
आइस भयो। हिजो कति, अघि बिहान कति सक्यो?
5 लिटर।
बिहानभरिमा 5 लिटर सक्यो त। ल ल गाइज हामी चाहिँ अब काम धाम भइरहेछ।
1x है।
अब हजुर अब मान्छेहरूले भिडियो हेर्ने के सोध्छन् कुन्नी है युट्युबमा है। अब राम्रो नराम्रो जे सोचे पनि अब हजुरहरूको सोच हो होइन, हाम्रो कुरा हामीलाई थाहा हुन्छ, हजुरहरूको कुरा हजुरहरूलाई थाहा हुन्छ, सबको आफ्नो दुःख हुन्छ, आफ्नो भोगाइ हुन्छ। कसै कुरालाई सिरियसली लिएर बस्दैनौँ हामी होइन, किनभने हामीलाई त अब आफ्नो लाइफ राम्रो बनाउनु हो नि त है। सो अहिले चाहिँ होटलको काम झोल मोमो चाहिँ बिक्री कटेछ, देख्नुभयो होला हजुरहरूले पनि। सुप अब कहाँ चिया खान लागेको, अब घाम चल्यो। चितवनमा चाहिँ जे होस् बिहान र बेलुका चाहिँ गर्मी छ, दिउँसो चाहिँ बिहान र बेलुका चाहिँ जाडै छ, दिउँसो चाहिँ अलिक गर्मी नै छ यार, घाम हुन्छ। अब मैले स्यान्डल लिएर अब यो खोल्न पर्ने हुन्छ, काम गर्दा यस्तो पसिना आउँछ नि। सो अहिले चाहिँ टक्क जे होस् अनि मैले भ्लग नहाल्नुको रिजन भनेको त्यही हो कि गाइज, हजुरहरूलाई थाहा छँदैछ के सिचुएसन चलिरहेको मेरो अहिले होइन। अनि कन्टेन्टहरू पनि भइरहेन। अब यो होटलको काममा व्यस्तता थियो। अब मिनी भ्लगहरू चाहिँ एडिट गर्दाखेरि टाइम लाग्थ्यो नि त। मिनी भ्लगलाई चाहिँ मैले फोकस गरेँ किनभने त्योमा राम्रै रिस्पोन्स आइरहेको थियो टिकटकको अडियन्सबाट। तर युट्युबको अडियन्समा त्यति राम्रो रिस्पोन्स थिएन नि त, राम्रो सपोर्ट थिएन। तर पनि अब यसो सोचेँ मैले, अब माया गर्नेले गरिहाल्छन्, हेट गर्नेले हेट गरिहाल्छन्, कोही कोही त हेर्ने मान्छे हुनुहुन्छ नि त, 100-200 जना भयो पनि भनेर त्यही मान्छेहरूको लागि सोचेर, हजुरहरूको लागि सोचेर मैले चाहिँ अब भ्लगमा वापसी गर्नेवाला छु। फुल कमब्याक हुन्छ हाम्रो युट्युबमा होइन। युट्युब जर्नीलाई अब फेरि अगाडि बढाउनु पर्ने हुन्छ। त्यो होस्, ठिकठाकै रिस्पोन्स आउँछ। आएछ मैले मिनी भ्लग पनि हालेको छु। मैले 2-3 दिन भयो युट्युबमा नि मिनी भ्लग हालेको, हजुरहरूले माया दिनु भइरह। त्यस्तै भन्दै अब हामी चिया खान्छौँ, एकछिनमा काम हुँदा हामी भ्याउँछु, अहिले भेट्छु म। लगाइजी मोमो चाहिँ हामीले यसरी बनाउँदैछौँ यो अट्याउने एउटा भाँडामा। सो हाम्रो मम्मी चाहिँ फिलिङ प्राउड रे, सञ्जय भाइले नि यहाँ काम गरिरह। यस्तो दिन आउँदा खोइ भन्नु न, स्टार्टिङको दिन सुनाउनु न, हामीले कति बनाउँथ्यो पहिला।
हामीले आधा किलो मोमो किमा ल्याउँथ्यौँ, त्यो पनि जान्थेन पहिला पहिला सुरु सुरुमा। अहिले फ्रिज पनि थिएन, केही पनि थिएन।
फ्रिज पनि थिएन, अहिले दुइटा दुइटा
सबैजनाले देखिरहनु भएको कुरा हो नि। पहिला पहिला हेर्नेहरूले चाहिँ होला कि, अहिले नयाँ नयाँ हेर्नेहरूले चाहिँ हेर्दै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ पहिला आधा किलो पनि जान्थेन, अहिले हेर्दा 3 किलो।
पहिल्यैदेखि हो नि भ्युवरहरू भनेको।
म आफै अचम्म परिरहेको छु कि यस्तो दिन नै आउँदो रहेछ मेरो भनेर कि।
सो हजुरहरू सबैलाई धन्यवाद भन्नु, आइदिनु होला।
सबैलाई धन्यवाद। अझै पनि माया गरिदिनु होला, आइदिनु होला, खाइदिनु होला, हामीलाई मौका गर्ने के अरे सेवा गर्ने मौका दिनु होला।
यस यस यस, सेवा गर्ने।
उल्टो उल्टो बोल्छ कि फेरि यस्तो हो।
ल ल ल ल, अनि दुध पनि 9-10 लिटर जान्छ भन्नु न त्यो पनि।
दिनको दुध पनि 10 लिटर त जान्छ। अझै जाडो बढ्दैछ, अझै जाला।
चिया चिया जे होस् ल, राम्रो भइरहेछ हजुरहरू नै। अब होटेल चाहिँ यस्तै हो, अब के गर्ने यस्तै छ, तर खानाको क्वालिटी क्वान्टिटी भयो भने हुन्छ होइन।
खाजा मिठो हुन्छ, मिठो भएर त सबैजना आउनु भएको।
राम्रै हुँदै गएछ, यसो भनौँ, राम्रै हुँदै गयो भने हामी यहाँ कलर गरेर डेकोरेट गर्छौँ भन्नु त ल।
यहाँ अब हाम्रो अझै पनि राम्रो भयो भने, सबैजनाले साथ दिनुभयो भने अझै राम्ररी यहाँ पुरै कलर लाएर यहाँ ठाउँहरू राम्रो बनाउने, बार्ने, डेकोरेसन गराउने, टाढा टाढाबाट आउनेहरूलाई पनि सुविधा दिने, सबै कुरा ढेँडो मासु हालिस ढेँडोको सबैको सुविधा दिन्छौँ है।
डेकोरेसन ल, ढेँडोहरू आज हाल्ने।
तपाईँहरू जहाँबाट विदेशतिरबाट आउनुहुन्छ भने नि आउनु होला।
ल गाइस, अहिले चाहिँ हामी खाना खाँदैछौँ होइन, टेन्सन हुन्छ। तरकारी अघि नै थाहा पाउनु भइसक्यो भैँसी मासु हो भनेर, दाल भात टक्क तरकारी दामी छ। मन पनि आउनुहुन्छ। अनि
यता यता
आएर मम्मी बनाएको अहिलेसम्म खाना खाने 11 बजिसक्यो।
कति बेला लाग्छ फेरि आधी घन्टा
बनिहाल्छ नि, चिन्ता नगर न। त्यही त,
आलु सर्ने ठाउँ भएन मलाई त।
भाँडा धोए म बनाएर भाँडा धुन्न त,
त्यही त।
चिया खाने मान्छे आउँदैन होला अहिले, चियाको भाँडा त हो नि धेरै है।
आउँदैन।
पहिला म बनाइहाल्ने, अनि त्यसपछि चियाको भाँडाहरू धुन, अनि गिलासहरू छ क्या धेरै कपहरू। सो भ्लग गर्दै त मिनी भ्लग। ल गाइस, जहिले चाहिँ हामी साइकल रिपेयर गर्न आएको छौँ, साइकलको टायरै ट्युबभित्रको बिग्रेको भएर चाहिँ हावै युज भयो क्या, गयो। अस्ति पङ्चर बनाएको थियौँ।
हेर न कस्तो छ त्यो।
सो अहिले चाहिँ हामी भण्डारा जान लाग्यो, किनभने होटलको लोकेसन देखाउनलाई धेरै मान्छेहरूले लोकेसन माग्नु भएको छ होटलको टिकटकमा।
कस्तो भइसक्यो, पुरै गलिसकेको छ कि त्यो।
अनि त्यो मिल्छ भने त्यहाँबाट हो, एकचोटि टालिदिउँ एक दिनको लागि, एक दुई दिनको लागि भयो भने ठिक छ, भएन भने ट्युब चेन्ज गरौँला के छ। त्यही हो, हजुरहरू पनि आउन सक्नुहुन्छ। होटलको लोकेसन यो हाम्रो चितवन राप्ती नगरपालिका 5 भण्डारा, ठ्याक्क हेल्थ पोस्ट अगाडि छ वडा कार्यालय। अब लोकेसन देखाउन जान लागेको। अनि आज हामी टिकटकमा लाइभ बसेको थियौँ मम्मीसँग, अनि नाइस यार, कति डलर बढ्यो, $28।
एक दिनमा लगभग 4000।
दिनभरिमा $28 बढ्यो कि, which is good thing right, which is good thing.
यही त विदेशमा मान्छेहरूले कमाउँछ यार। या
$28 भने ठ्याक्क 3900 कति भएको थियो क्या, त्यो भनेको त राम्रो कुरा हो नि त। अनि सो त्यो भएर हामी लाइभ बस्ने निदो गऱ्यौँ।
धेरै राम्रो नि।
अब टिकटकमा नि यसो होटल पनि चलाइ भइन्छ के अरे, अनि टिकटकमा नि लाइभ बसौँ अनि सपोर्ट गर्नुहुन्छ। अहिले चाहिँ के भयो भने यस्तो हो क्या, सबैले मम्मीको आइडी खोलिदिनु, मम्मीको आइडी खोलिदिनु, मम्मी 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 भनेर भन्नुभएको, धेरै भ्युवरहरू हुन्छ। अनि मेरो मम्मीको मोबाइल छैन फेरि, राइट? त्यो भएर मम्मीलाई एउटा टिकटक चल्ने मोबाइल किनिदिनु छ। अनि त्यसपछि मम्मीले नै आफ्नै टिकटक आइडी बनाउनुहुन्छ, अनि हामीले मम्मीले नै आफ्नै पर्सनल आफ्नै टिकटक आइडी हुन्छ। अजय खाजा घर लेखेको या फिर अम्मु खाजा घर केही लेख्दा होटलकै रिगार्डिङ केही चिज हुन्छ।
नाम।
अनि मम्मीले चाहिँ कुकिङ भ्लगहरू हाल्नुहुन्छ, त्यो होटलको देखाउनुहुन्छ सबै खानाहरू, होटलमा आएको ग्राहकहरू यताउता सबै हजुरहरूले हेर्न पाउनुहुन्छ। जे होस्, त्यो भएर स्टे ट्युन, छिटै नै अहिले हप्ता दिन या फिर महिना, एक महिना, ए महिनाभित्र हामीले मम्मीलाई नयाँ मोबाइल दिएर मम्मीको टिकटक आइडी खोलिदिन्छौँ ल।
अहिले चाहिँ यता साइकल बनाउन आएको, यतिकै भयो होला। ल यहाँ हामीले खाजा खाँदैछौँ, अब जानु पऱ्यो कामतिर, डान्स क्लासतिर। ए बाजेहरू देख्न सक्नुहुन्छ, हाई भनिदिनुहोस्। नाइस, हाम्रो बाजे फेमस भएको है, टिकटकमा हेर्न सक्नुहुन्छ,
हाई हाई हाई
भाइरल। अटोग्राफ लिन आउन सक्छ बाजे, मान्छेहरू अरू फोटो खिच्न आउन सक्छ। अब अरू अरू पनि तपाईँलाई फोटो खिच्न आउन सक्छ क्या। अब आयो भने राम्रोसँग यस्तो ठिक छ भनेर भन्ने है। तपाईँहरूको पालामा के हुन्छ अरे केटीहरू?
क्यु लगाएर आउँथे।
ताती हो कमी लाग्यो जस्तो भनेपछि डह्रो त्यो बेलामा त डह्रो केटीहरू पटाउनु भयो। यो लुक्सले त मार्छ त फेरि अनि। चस्मा चाहिँ राम्रो लाग्यो कि बाजेको मलाई, हाँस्दाखेरि दाँत नि राम्रो, स्माइल हाँसिदिनु न दाँत देखाएर। ए मार्केट गयो बाजे नाति
सेम सेम हो।
त हाँसेको हेरे कि देख्यो बाजे देख्यो? अब तपाईँलाई पनि देखाइन्छ, तर तपाईँले देख्नुहुन्न क्या यहाँबाट।
ल हेरौँ त।
र समात्नु त, यो हातले समात्नु, दाहिने हातले समात्नु।
ल ल ल ल देखि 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 गजब छ देखि।
देख्नुभयो तपाईँले? राम्रो देखेछ, हेर्नु क्यामेरामा हेर्नु।
राम्रो त बुढो भए चाउरी परेको के राम्रो हुनु बाबु।
राम्रो राम्रो राम्रो।
ठिक छ
केही भन्नु न त उहाँहरूलाई हेर्नु भएकोलाई। तपाईँलाई अहिले 1 लाखले हेर्नु भयो, 1 लाखजनाले।
ल हेर्नुहोस्।
केही भन्नु त
के भनौँ ल, भनौँ न, के भयो, के कुरा गरौँ म?
मान्छेहरूलाई केटी कसरी पटाउने सिकाइदिन, मोबाइलतिर केटाहरू टन्ने छ क्या बाबुहरू।
ए ल कुरा सुन ए नानी, केटी पट्याउन नि यसो पछाडि चाका चिमरिदिनुपर्छ,
ए खतरा
यता चिमरिदिनुपर्छ।
चाकमा चिवार्दियो भने पटिन्छ?
ए तेरी, अनि यसो क्या यसो गर्छन्, यसो गर्छन्, अर्कोपट्टि चिमरिदिनुपर्छ, उतापट्टि हेर्छन्।
अनि थप्पड हान्यो भने के हान्ने? अनि पड्कायो भने के हान्ने त?
भाइ कहाँको अहिले हाम्रा पाला त चपाट गाला आएन, अहिलेको पाला त बाबु तिमीहरू जस्तो भेटाएर पछि लाग्छ क्यु,
ओ हामी जस्तो भेट्यो भने चाहिँ टन्नै पछि लाग्छ।
ए पछि लाग्छन् अबका।
ल ल ल गाइज, खै त एउटा पछि लाग्दैन त बाजे, के भयो?
ए
वाट?
त तिमीले भन्ने नजानेर अघि भित्र जाऊ भन्ने होइन, आऊ बाबु आऊ भने आफू अघि लाग्दै भए
ए मैले नजाने। ए ए ए त्यस्तो हो मम्मी? ए ल ल,
आमालाई थाहा छैन नि, आऊ बाबु आऊ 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 मिठो मिठो खाना भित्र आऊ आऊ भन्नुपर्छ आफूले।
ए थाहा रहेछ मम्मीलाई, थाहा रहेछ।
अनि गएर छेउ, अनि आफू एकपट्टि भए छेउमा बस्छन्, यसो आँखा झिम्क्याउने
रमाइलो। आज झिकाउने रे, आज सुनाइदियो भने यहाँनिर।
गर्ने। अनि के गर्छन् आइमाईले, यसो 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 खुट्टाले यसो यसो गऱ्यो भने आइमाईको मनपट पाइयो पट्यो होइन।
पट्यो अनि लिएर जाने।
आइमाईले अनुहारमा हेरेनन् भने यसलाई छुनु होइन है भनी ठान्नु
ओके ल यति चाहिँ बुझ्यो। त्यही हो त।
हो।
तपाईँको चाहिँ कतिवटा बुढी थियो नि? एउटा मात्र हो? त्योभन्दा अगाडि गर्लफ्रेन्ड थियो कि थिएन? त अरू केटीहरू तरुनी थिएन? भनेपछि यो उहाँ चाहिँ लोयल हुँदो रहेछ एकदम। तपाईँको चाहिँ कतिवटा बुढी रे?
मेरो 24वटा 24वटा।
24वटा? ओए भनेपछि तपाईँ चाहिँ फटाइ रहेछ, सानैबाट फटा रहेछ।
म फटा नि हो, फटा होइन, इमानी, इमान्दारी।
मा 24वटा छ इमान्दार भए।
भोक लागेको मान्छेलाई खाना दिनुहोस्, कति धर्म छ, छ कि छैन?
लाग्थ्यो होला त अलि भन्दै
कुन कुन बार कता कता बस्नुहुन्थ्यो त? 24वटा है। आमा
24वटा भन्छ त एक महिनै लाग्थ्यो होला।
के को एक महिना लाग्छ।
6 दिन रेस्ट।
तिमीहरू जस्तो गले गोरु जस्तो हो र हामी,
एक एक भयो भन्दिनँ।
तिमीहरू त गले गोरु जस्तो। के भनेको छ उता हेर्न जानु, दुखित वीर्य भएको मान्छेको काम छैन,
ल गाइज हल्का एन्टरटेनिङ। ल काम छैन, काम छैन हजुर, काम छैन, छैन हजुर, छैन।
त्यसरी लेखाएको छ।
ल है कसको वापसी भयो, वापसी भयो।
ए
ल आइ भन्दै भाइ, हाई गर,
हाई म चाहिँ मनिषा
हाई गर।
हो।
मजा आउनेवाला छ गाइज, मजा आउनेवाला। हजुरहरू पनि टिकटकमा जोडिनु होला है त। आज चाहिँ बवाल भ्लग आउनेवाला छ टिकटकमा पनि है। ल है खतरा सेक्सी पारामा भएछ। आज मेरो वाइफ हुनेवाला छ सन्दीप भाइ, स्यान्डी डान्सर।
साँचो बोल्दाखेरि छक्का
कस्तो एक्सपिरियन्स भइरहेको छ सन्दीप भाइलाई?
कस्तो मजा आइरहेछ।
तिमीलाई चाहिँ कस्तो लागिरहेको छ? What the fuck?
धन्न
ल गाइज हेर्नु होला है त्यो भिडियोहरू टिकटकमा गएर, म युट्युबमा र हाल्दिनँ।
मजा हाल्नु।
युट्युबमा हाल्यो भने भाइरल हुन्छ फेरि स्यान्डी डान्सर। होइन युट्युबमा नै हालिदिनु सक्छु म, भाइरल हुन्छ नि जताततै झन् भाइरल हुन्छ। फेसबुक, युट्युब, टिकटक, इन्स्टा सबैमा चारोतिर अराइ अरा हो क्या भाइहरू कि लौडी गरेर हेर्नु बवाल भयो बवाल।
I hope you guys like it है त। सो धेरै दिनपछि लिएर आएको, बवाल कन्टेन्ट लिएर आएको छु। आज र भोलि गएर हाल्छु यो भिडियोहरू कस्तो भएको छ। अनि रिदम कहाँ खाटमुनि गएको यो होस्, मजेदार भयो। हाम्रो रिदम भाइले भिडियो गरिदियो है। ए रिदम भाइलाई बिग thanks to rhythm भाइ। अनि सानो डान्सरलाई पनि फर्स्ट टाइम।
हो कपाल काटेको कस्तो दिएछ मम्मी र
ए अँ उतापट्टि फर्क्यो, दामी देखेछ पहिलाको भन्दा कपाल।
लामी लामी
ल दामी देखेछ क्या जगल्टे भन्दा टाउको ठुलो देखेको थियो कि यसको कपालले कपाल यत्रो त भएको थियो कपाल, अलि राम्रो देखेछ बल्ल।
सानो रहेछ।
होइन राम्रो देखेछ क्या बल्ल। ल जे होस् मजा आयो, मजा आयो।